दर्शकवृन्द, भुन्टीलाई जेठाजुले पैसा दिएकै कारण जेठानीले घर छोडेर हिँडेकी हुन्। किनभने जेठानी अर्थात् श्रेयालाई आफ्नो बुढाले भुन्टीप्रति देखाउने माया देखेर श्रेयालाई जलन हुन्छ। त्यही माथि आज जेठाजु अर्थात् भुवनले भुन्टीलाई पैसा दिएको देख्दा श्रेयालाई झन रिस उठ्यो र त्यही रिसमा आमा छोरा घर छोडेर हिँडेका हुन्। दर्शकवृन्द, आखिर श्रेया किन यति धेरै अबुझ भयो कि? भुवनले श्रेयालाई राम्रो व्यवहार गर्नुका साथै धेरै माया गर्छन्, तर यता श्रेया भने आफ्नो बुढालाई बुहारी अर्थात् भुन्टीसँग नकारात्मक तरिकाले हेर्छ। त्यसैले त मलाई भुवनले नराम्रो वचन लगाएको रहेछ भनेर भन्दा भुवनले हामी जेठाजु बुहारीमाथि शङ्का गर्ने भनेर श्रेयालाई गाला फुट्ने गरी झापड हान्छन्। श्रेयाले झापड खाएमा धेरै नै चित्त दुखेपछि आमा छोरा घर छोडेर हिँड्छन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, के श्रेयाले घर छोडेर सही गरिन्? के भुवनले भुन्टीलाई पैसा दिएर गल्ती गरेका हुन् त? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। अर्को भागमा के श्रेया फर्किलिन् कि भुवन र श्रेयाको सम्बन्ध झन बिग्रिएला? त्यसको लागि आगामी हप्ताको मङ्गलबारसम्म पर्खिनु पर्नेछ। भुन्टी, मैले तिमीलाई देख्ने बित्तिकै मनमा धेरै सपनाहरू बुनिसकेको थिएँ। अब त्यो सपना साकार गर्न मलाई साथ दिन्छौ प्लिज। भुन्टी, आखिर तिमी पनि बिहे गरेर खुसी रहेनछौ। अब तिम्रो यस्तो हालत देखेपछि म पनि कसरी खुसी हुन सक्छु भनेर भन्दा भुन्टीले पनि हातमा हात मिलाएर साथ दिँदै थिए। त्यति नै बेला गाडीमा आइरहेकी भूपेन्द्रको भाउजूले देखेपछि एक्कासी आफ्नो बुढालाई गाडी साइडमा रोक्न लगाएर दुवैजना भुन्टी र त्यो केटा भएको ठाउँमा पुग्दा त्यो केटाले भुन्टीलाई हात समातेको देख्दा भूपेन्द्रको दाई भुवन विश्वास नमानेर एकछिन त हेरेको हेरै भए। तर यता भूपेन्द्रकी भाउजू भने, ल हेर तिम्रो प्यारी बुहारीको चर्तीकला, यसैको कारणले हाम्रो सम्बन्ध पनि बिग्रिएको थियो। श्रेया, मलाई त अहिले पनि विश्वास लागेकै छैन, यिनी हाम्रो भुन्टी बुहारी हुनै सक्दिनन् भन्दा श्रेयाले, भुवन तिम्रो आँखामा पट्टी लागेछ कि क्या हो? कि तिमी बुहारीको मायामा पागल नै भइसक्यौ? राम्रोसँग ध्यान दिएर हेर त, त्यो तिम्रो बुहारी भुन्टी नै हो भनेर भन्दा भूपेन्द्रका दाइले, भुन्टी म यो के देखिरहेको छु? भुन्टी तिमीले यतिसम्म गर्छौ भनेर मैले सोचेको पनि थिइनँ। के गरे आयो, को हो यो केटा भनेर सोद्धा भुन्टीले, उहाँ मलाई 4-5 वर्ष अगाडि माग्न आउनु भएको थियो भन्दा श्रेयाले भने, ए माग्न पो आएको थियो, पहिला माग्न आएको अनि अहिले त्यही केटासँग भाग्न लागेको कि के गर्न लागेको? भुवन, मैले पटक पटक तिमीलाई भनेकै थिएँ, भूपेन्द्र बाबुले केही गर्न नसक्ने भएपछि यो केटी कसै न कसैसँग चाहिँ लागेकी छ भनेर भनेकी थिएँ। मैले तरकारी लिन पठाउँदा पनि दिनभरि लगाइन्, यसरी केटासँग हिँड्न पल्केकी रहेछ र यसको चर्तीकला यस्तो हुँदै गएको रहेछ भनेर भन्छन्। ल भुवन, सबै कुरा आफ्नै आँखाले प्रत्यक्ष देखिहाल्यो। अब यस्तै चरित्रहीन केटीलाई महान बुहारी सम्झेर घरमै देउता जस्तो पुजेर राख्ने हो कि आजै घरबाट निकाल्ने हो? तिमी नै विचार गर। अहिले नै यो केटीलाई यतैबाट यो केटासँग भागिहाल भन, होइन भने अब पनि यसलाई घरभित्र बुहारी बनाएर ल्यायो भने म चाहिँ सहन्न है, अब चाहिँ राम्रो हुन्न भन्दा भूपेन्द्रका दाई भुवनले, श्रेया तिमी चुप लाग के, तिमीलाई त न्यु मात्रै चाहिन्छ होइन? आँखाले देखेको जति कुरा सबै सत्य नहुन सक्छ, अहिले तिमीले जे सोचिरहेछौ त्यो कुरा नभइकन अरू कुरा पनि हुन सक्छ भनेर सम्झाउँछन्। भूपेन्द्रका दाई भुवनले, भुन्टी बुहारी तिमी यो केटा मान्छेसँग किन यति धेरै नजिक भएर बसेकी छौ भन त भन्दा श्रेयाले उल्टै आफ्नो बुढा भुवनलाई, देख्यौ त तिम्रो बुहारी बोल्न सकि त, अहिले यसको गल्ती थिएन भने यो अहिले कति बोल्थे, मैले केही गरेको थिएन, यो ऊ नाना थरी यसको कतिवटा भाषण आउँथ्यो, थुक्क ओइ त के भन्थिस् रे, मसँग त खुब ठुला ठुला कुरा गर्थिस् त, मेरो बुढाको यस्तो अवस्था भएको बेलामा म छोडेर कहीँ जाँदिनँ, उहाँकै सेवा गर्छु भनेर मेरो अगाडि त खुब नाटक गर्थिस् त, हेरे लाज पचेकी थुक्क भन्दा त्यो केटाले, चुप लाग्नुहोस् तपाईँ, उनले केही बोलिन् भन्दैमा उसलाई गलत देखाउने कोसिस नगर्नुहोस्, उनी र मेरो बिचमा यस्तो नराम्रो सम्बन्ध केही पनि छैन भनेर भन्छन्। थुक्क जेठाजु र जेठानीको अगाडि यत्रो रमिता देखाएर पनि अझ पछि पछि लागेर आउन लाज पचे कि आइमाई भनेर भन्छन्। भुन्टीले खुट्टा ढोकेर घरबाट निस्किसकेपछि भूपेन्द्रको आयो होस। भुन्टीले अब मलाई छोडेर जाँदैछन् भन्ने कुरा महसुस गरेपछि भूपेन्द्रको होस आएको हो। उठेर परिवारलाई भुन्टी खोइ भन्दै खाटबाट भुइँमा झरेका भूपेन्द्रले आफ्नो श्रीमती पोका बोकेर बाटोमा हिँडिरहेको देखेपछि जसरी भए पनि भुन्टीलाई रोक्नुपर्छ भन्ने भूपेन्द्रलाई लागेको हो र भूपेन्द्रले बाटो छेक्दै आफ्नी श्रीमती भुन्टीलाई, अबदेखि म तिमीलाई कहिले दुःख दिने छैन र म परिवारहरूसँग पनि तिमीलाई राख्ने छैन, तिमी र म यस्तो ठाउँमा गएर बस्छौँ कि जुन ठाउँमा तिमीलाई कसैले पनि डिस्टर्ब गर्ने छैन र तिमीले सधैँ खुसी नै खुसी मात्र पाउनेछौ। अहिलेसम्म भोगेको दुःख पीडाहरूलाई भुली अबदेखि तिमीलाई सुख साथ राख्नेछु र तिमीले मलाई अब छोडेर नजाऊ। जति जानु थियो, जे गर्नु थियो मैले गरिसकेँ, तिमीलाई पनि दुःख दिइसकेँ, मैले धेरै कुरा सिकेँ गल्ती गरेर, अबदेखि म कहिले पनि यस्तो काम गर्दिनँ। म तिमीलाई नढाँटी भन्छु, यो सबै केटीकै पछि लागेर मेरो यस्तो अवस्था भएको। यस्तो अवस्थामा पनि तिमीले आफ्नो ज्यानलाई जोखिममा पारी मलाई धेरै सहयोग गर्नुका साथै स्याहार सुसार गरेको देखेपछि मैले तिमीलाई किन यति धेरै दुःख दिएँ भनेर अहिले मलाई पछुतो लागिरहेको छ। तिमी ढुक्क भएर बस्नु, अबदेखि म तिमीलाई कहिले पनि दुःख दिने छैन र मसँग भएको सारा सम्पत्ति पनि अब दाइ भाउजूको नाममा जाँदैछ, मसँग केही पनि छैन र अब तिमीलाई लिएर म यस्तो ठाउँमा जान्छु जहाँ कसैले पनि हामीलाई नदेखोस् र परिवार पनि कहिले पनि हाम्रो नजिक नआओस्। दुःख सुख जे जस्तो भए पनि दुईजना मिलेर बसौँ, अघि बढौँ र तिमी बिना म अब एक पल पनि बाँच्न नसक्ने भइसकेको छु। जुन बेला मैले तिम्रो मायाको कदर र विश्वास गर्न सकिनँ, साथै मैले तिमीलाई विश्वास दिलाउन पनि सकिनँ। तिम्रो मायाको लायक त छैन, तर पनि पुरानो कुरालाई बिर्सी एकचोटिलाई माफ गरी नयाँ जिन्दगीको सुरुवात गरौँ न भनेर भूपेन्द्रले भुन्टीलाई भन्छन्। मलाई यस्तो अवस्थामा छोडेर नजाऊ न प्लिज भनेर रिक्वेस्ट गर्छन्। अबदेखि म तिमीलाई दुःख दिने काम गर्ने छैन भन्दा भुन्टीले भूपेन्द्रलाई सधैँ यस्तो कुरा धेरै पटक भनिसक्नुभयो, तर पनि यस्ता गल्तीहरू अझै पनि गर्दै हुनुहुन्छ। अनि म कसरी तपाईँलाई विश्वास गरौँ, कुन हिसाबले माफ गरौँ, तपाईँ आफै भन्नु न। भूपेन्द्रले भुन्टीलाई रोक्न सक्छन् होला त? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। उता जेठानी र नन्द भने भुन्टीलाई कसरी फसाउँ र भुन्टीलाई फसाउनको लागि बहाना खोजिरहेका छन्, तर यता कतै यिनीहरूले भुन्टी त्यो केटाको अँगालोमा बाँधिएको बेला फोटो भिडियो खिचेर राखेका त छैनन्। कतै भुन्टीलाई बदनाम गराउनको लागि यिनीहरूले चालिरहेका चालहरू कतै सक्सेस हुने त होइन। आफूले पाएको दुःख, मनमा लागेका घाउहरू सेयर गर्दा ठिक नभए पनि भारी भएका मनहरू हलुका हुन्छ भनेर विश्वास मानी त्यो केटालाई सुनाएको हुनुपर्छ। तर यता सारा कुरा सुनाउँदै गर्दा त्यो केटाको आँखाबाट आँसु रसाइरहेको थियो। सायद मसँग बिहे भएको भए आज भुन्टीको यो अवस्था हुने थिएन र भुन्टीले पाउनुपर्ने सुख सुविधाहरू सारा दिलाउने थिए। तर भूपेन्द्रले आफ्नो यति राम्री श्रीमती हुँदाहुँदै पराई केटीहरूसँग आँखा लगाउने काम गरेको रहेछ र भुन्टीले धेरै दुःख दिने काम सारा परिवारले पनि गरेका रहेछन्। कस्तो जिन्दगी बिताइरहेकी रहेछिन् बिचरी भुन्टीले। भुन्टी यति धेरै सोझी र इमान्दार हुँदाहुँदै पनि यति ठुला ठुला समस्यामा फस्नु पर्यो भन्ने त्यो केटालाई लागिरहेको छ। के भुन्टीले भूपेन्द्रलाई यस्तो अवस्थामा छोडेर त्यो केटासँग बिहे गर्छिन् होला त? के भुन्टी र त्यो केटाबीच माया होला र? दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् आजको मेन विषयवस्तुतर्फ लागौँ। अस्ति भुन्टीसँग ठोकेको केटाले आज पनि भुन्टी त्यही बाटो आइदिए हुन्थ्यो नि, मलाई हेर्ने मन छ, मलाई केही कुराहरू सोध्न मन छ, हे भगवान उसलाई एकचोटि देख्न चाहन्छु प्लिज भन्दा उसले भुन्टीलाई देख्छन् र उसले भुन्टी भनेर चर्को स्वरले बोलाउँदै उनी कुद्दै भुन्टी भएको ठाउँमा पुग्छन्। तर यता भुन्टीले भने आज त तपाईँले मलाई नामले बोलाउनु भयो त, तपाईँलाई मेरो नाम चाहिँ कसरी थाहा भयो भन्दा यता त्यो केटाले भने मलाई तिम्रो नाम मात्रै होइन, तिम्रो बारेमा सबै कुरा थाहा छ भन्छन्। बिर्स्यौ तिमीले मलाई? यता भुन्टीले भने बिर्सेकी छैन, अस्ति नै म तरकारी लिएर आउँदा तपाईँ किताब लिएर आइरहनु भएको थियो अनि बाटामा झ्याम्मै ठोकेर हामी भुक्लुक्क लडेका थियौँ, त्यो त थाहा छ। तर यता त्यो केटाले भने हामी अस्ति मात्र ठोकेका छैनौँ, त्योभन्दा धेरै वर्ष अगाडि पनि हामी ठोकेर यसै गरी लडेका थियौँ अनि तिमीले म र मेरा बालाई दाउरा लिएर लखेटेको थियौ। मैले सुनेको थिएँ कि तिमीले घरमा बिहेको प्रस्ताव ल्याएर आउने जति सबैलाई लखेट्छौ भनेर, तर गलत सुनेको रहेछु। अनि श्रीमानले के गर्नुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्दा भुन्टीले पहिला त्यो केटासँग ठोकिएको याद गर्छिन् र चिन्छिन्, तपाईँ पो हुनुहुँदो रहेछ, त्यही भएर मलाई कहाँ देखे कहाँ देखे जस्तो लागेको थियो, त्यो बेला मैले लखेटेकोमा अहिले मलाई माफ गरिदिनु होला भनेर जाने बेलामा त्यो केटाले रोकेर ठिक छ माफ गरे अनि बिहे गरेर खुसी त हुनुहुन्छ नि भन्दा भुन्टीले म खुसी छु भन्छिन्। त्यही प्रश्न भुन्टीले त्यो केटालाई गर्दा मैले बिहे गरेको छैन भन्दा यता भुन्टीले लौ न 3 वर्ष अगाडि मलाई माग्न आउनुभएको थियो तर अहिलेसम्म पनि बिहे किन गर्नु भएन भनेर सोद्धा यता त्यो केटाले भने पहिलो पटक देख्ने बित्तिकै मन पराएको मान्छेले लखेटिहाल्नुभयो, त्यसपछि त मनै मरेर आयो।
मेरो बुवाले धेरैचोटि प्रयास गर्नुभयो तर मलाई बिहे गर्ने मनै लागेन। अनि कहिले बिहे गर्दिनँ, बुवा आमालाई हेरेर बस्छु भन्ने मान्छेले बिहे गर्नुभएछ। सायद बुवा आमाले भन्दा धेरै माया गर्ने मान्छे पाएर होला नि तपाईँले बिहे गर्नु भएको। मुखले हो भने पनि आँखामा त धेरै पीडा देखिरहेको छु त मैले। मलाई केही भन्न मिल्छ भने भन्नु न प्लिज, बिहे गरेर खुसी हुनुहुन्न हो भन्दा यता भुन्टीले रुँदै, खै खुसी छु भनौँ कि छैन भनौँ, जिन्दगीमा सोचे झैँ कहिले नहुँदो रहेछ, आफूले एउटा सोच्यो अर्को हुँदो रहेछ, कहिले छोड्दिनँ सधैँ साथमा बस्छु भनेर सोच्थेँ, तर बा आमाको साथ छोडी सधैँ यही गाउँमा बस्छु, यही गाउँमा मर्छु होला झैँ लाग्थ्यो। तर माइत छोडेर यता आएको, उहाँको घर माया गाडी सबै पुरा फिक्का लाग्न थाल्यो। तर अहिले उहाँलाई अरू केटीका अगाडि म फिक्का लाग्न थालेको हुँ। मैले धेरै माया र विश्वास गरेको श्रीमानले अरू केटीको पछि लागेर मलाई दुःख दिई सताउने गर्नुहुन्छ। साथै सासूले पनि राम्रो व्यवहार गर्नुहुन्न। बिहे गरेको सुरु सुरु त राम्रै थियो, सबैजनाले भाग्यमानी भुन्टी कस्तो बुढो पाइस् भन्नुहुन्थ्यो। आफूलाई पनि भाग्यमानी रहेछु झैँ लाग्थ्यो, तर गलत रहेछ हजुर, सोचे जस्तो केही भएन। अहिले उहाँ बेडमा थला पर्नुभएको छ केटीको बाउले कुटेको कारण। म यसरी भौतारिँदै हिँडेकी हुँ। उहाँकै कारणले गर्दा माइती परिवार पनि मसँग रिसाउनु भएको छ। कति केटाहरू माग्न आए सबैलाई बिहे गर्दिनँ भनेर लखेटे, त्यसमा तपाईँ पनि पर्नुभयो। त्यतिखेर म मान्छे नै पागल थिएँ। तपाईँलाई त लखेटे लखेटे, साथै तपाईँको बालाई समेत लखेट्दैछु भन्ने कुरा मैले याद गर्नु पर्दैन। त्यस्तो बुढोमा तपाईँको बाउलाई समेत मैले लखेटेर अहिले मलाई आफैदेखि रिस उठेर आइरहेको छ भन्दै आफ्नो गालामा आफै झापर हानिरहेकी हुन्छन्। आफूलाई माग्न आउने मान्छेलाई लखेटेको कारण अहिले मैले त्यही पाप भोग्नु परेको छ। म जति खुसी हुन खोज्दा नि खुसी हुन सकिनँ। भुन्टीले सबै कुरा सुनाएपछि दुवैजनाको आँखाभरि आँसु रसाएका थिए। साथै भुन्टी सबै कुरा सुनाएर जाने बेलामा त्यो केटाले हात समातेर भुन्टीलाई अँगालो हाल्छन्। के भुन्टी र त्यो केटाबीच माया होला र? दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। भुन्टी आउने बाटो कुरेर बसेको त्यो केटालाई भने भुन्टीले सारा कुरा सुनाइन्। आफू बिहे गरेर कतिसम्म खुसी र सुखमय जिन्दगी बिताइरहेको छु भनेर यथार्थ कुरा सुनाइसकेपछि त्यो केटाको आँखाबाट आँसु रसाएको थियो। कति धेरै केटाहरू माग्न आए सबैलाई बिहे गर्दैन भनेर लखेटे, त्यसमा तपाईँ पनि पर्नुभयो। त्यतिखेर म मान्छे नै पागल थिएँ। तपाईँलाई त लखेटे लखेटे, साथै तपाईँको बालाई समेत लखेट्दैछु भन्ने कुरा मैले याद गर्नु पर्दैन। त्यस्तो बुढो तपाईँको बाउलाई समेत मैले लखेटेर अहिले मलाई आफैदेखि रिस उठेर आइरहेको छ भन्दै आफ्नो गालामा आफै झापर हानिरहेकी हुन्छन्। आफूलाई माग्न आउने मान्छेलाई लखेटेको कारण अहिले मैले त्यही पाप भोग्नु परेको छ। त्यसैले होला म जति खुसी हुन खोज्दा नि खुसी हुन सक्दिनँ। भुन्टीले सबै कुरा सुनाएपछि दुवैजनाको आँखाभरि आँसु रसाएका थिए। साथै भुन्टी जाने बेलामा त्यो केटाले हात समातेर भुन्टीलाई अँगालो हाल्छन्। भुन्टी पनि त्यो केटाको अँगालोमा आनन्द महसुस गरिरहेकी थिइन्। जसरी लामो समयपछि आफ्नो घर परिवार बीच भेट्दाको क्षण हुन्छ त्यसरी नै भुन्टीले आनन्द महसुस गरिरहेकी थिइन्। उता जेठानी र नन्द भने भुन्टीलाई कसरी फसाउँ र भुन्टीलाई फसाउनका लागि बहाना खोजिरहेका छन्। तर यता कतै यिनीहरूले भुन्टी त्यो केटाको अँगालोमा बाँधिएको बेला फोटो भिडियो खिचेर राखेका त छैनन्। कतै भुन्टीलाई बदनाम गराउनका लागि यिनीहरूले चालिरहेका चालहरू कतै सक्सेस हुने त होइन। आफूले पाएको दुःख, मनमा लागेका घाउहरू सेयर गर्दा ठिक नभए पनि भारी भएका मनहरू हलुका हुन्छ भनेर विश्वास मानी त्यो केटालाई सुनाएको हुनुपर्छ। तर यता सारा कुरा सुनाउँदै गर्दा त्यो केटाको आँखाबाट आँसु रसाइरहेको थियो। सायद मसँग बिहे भएको भए आज भुन्टीको यो अवस्था हुने थिएन र भुन्टीले पाउनुपर्ने सुख सुविधाहरू सारा दिलाउने थिएँ। तर भूपेन्द्रले आफ्नो यति राम्री श्रीमती हुँदाहुँदै पराई केटीहरूसँग आँखा लगाउने काम गरेको रहेछ र भुन्टीले धेरै दुःख दिने काम सारा परिवारले पनि गरेका रहेछन्। कस्तो जिन्दगी बिताइरहेकी रहेछिन् बिचरी भुन्टीले। भुन्टी यति धेरै सोझी र इमान्दार हुँदाहुँदै पनि यति ठुला ठुला समस्यामा फस्नु पर्यो भन्ने त्यो केटालाई लागिरहेको छ। मैले धेरै माया र विश्वास गरेको श्रीमानले अरू केटीको पछि लागेर मलाई दुःख दिई सताउने गर्नुहुन्छ। साथै सासूले पनि राम्रो व्यवहार गर्नुहुन्न। बिहे गरेको सुरु सुरु त राम्रै थियो, सबैजनाले भाग्यमानी भुन्टी कस्तो बुढो पाइस् भन्नुहुन्थ्यो। आफूलाई पनि भाग्यमानी रहेछु झैँ लाग्थ्यो, तर गलत रहेछ हजुर, सोचे जस्तो केही भएन।